कोलेस्ट्रोल बढ्यो भन्ने सबैले भनिरहनुहुन्छ, कोलेस्ट्रोल बढेर औषधि पनि खाइराख्नु भएको छ हैन। तर खास कोलेस्ट्रोल चाहिँ के हो त? यो शरीरलाई आवश्यक हो कि यो हानि गर्ने चिज हो? यो पहिला बुझ्न जरुरी छ। किनभने सबैजसोको सोचाइमा के छ भने कोलेस्ट्रोल भनेको बहुत नराम्रो चिज हो भन्ने मात्रै सोचाइ छ। आज चाहिँ हामी के सिक्छौँ भने, हामीले के चाहिँ बुझौँ भने कोलेस्ट्रोल खास चाहिन्छ कि शरीरलाई चाहिँदैन भन्ने कुरा चाहिँ हामीले बुझिराखौँ है। खास चाहिँ कोलेस्ट्रोल हाम्रो शरीरको लागि एकदमै नभई नहुने कुरा हो हैन। कोलेस्ट्रोल चाहिँ एकदमै जरुरी कुरा हो। जस्तै किन भन्नु होला, कोलेस्ट्रोल भनेको एक किसिमको हाम्रो ब्लडमा पाइने च्यापच्याप लाग्ने एक किसिमको पदार्थ हो हैन। जसले चाहिँ के गर्छ भन्दा हाम्रो सेल डिभिजन हुन्छ नि, हजुरलाई थाहा छ, हाम्रो कोष चाहिँ जति हजुरको केही जस्तै घाउ लाग्यो, काट्यो हैन, घाउ काटिसकेपछि के हुन्छ, त्यहाँ त्यो भाग ड्यामेज हुन्छ हैन, त्यो भाग ड्यामेज हुन्छ, त्यो भाग केही गरी निक्लिन्छ, कुहिन्छ, पिप जान्छ, के हुन्छ हैन। अब त्यहाँ कोष बन्न पर्ने हुन्छ। कोष बन्न पर्दाखेरि कोषको मेम्ब्रेन, सेल मेम्ब्रेन, इङ्ग्लिसमा भन्नुपर्दा सेल मेम्ब्रेन, अथवा यदि हजुरले बुझ्नुहुन्न भने कोषको लागि बोक्रा चाहिँ यही कोलेस्ट्रोलबाट बनाउँछ शरीरले। अब भनेपछि हजुरले के बुझ्नुहोस् भने यदि हजुरको शरीरमा कोलेस्ट्रोल कम छ भने चाहिँ हजुरको काटेको घाउ सन्चो हुन चाहिँ र त्यहाँ सेल बन्नको लागि चाहिँ त्यहाँ त्योले राम्रो हुँदैन। किनभने कोलेस्ट्रोल कम भयो भने अब त्यो सेल चाहिँ बन्न पाउँदैन, नयाँ सेल बन्न पाए पनि सेल बाहिरको मेम्ब्रेन के हुन्छ, त्यो कच्चा हुन्छ। यसको मतलब के भने जसको कोलेस्ट्रोल लेभल धेरै नै लो छ उसको चाहिँ छाला धेरै पातलो हुने, छिटो ड्यामेज हुने हैन, अनि स्किनमा चाहिँ धेरै हार्मफुल हुने, किनभने सेल मेम्ब्रेन उसको कमजोर छ नि त हैन, किनभने कोलेस्ट्रोल धेरै कम छ। त्यसैले अब के बुझ्नु पर्यो भने हाम्रो शरीरमा सेल डिभिजन हुँदाखेरि कोषको बोक्रा, कोषको बाहिरी भाग बन्ने काम चाहिँ कोलेस्ट्रोलले गर्छ। यसको धेरै नै महत्त्व छ। तर यो धेरै हुँदाखेरि फेरि के हुन्छ भने यो त्यही बाहिर नसामा जुन रगत बग्छ नि, रगत बग्दाखेरि त च्यापच्याप लाग्ने हुन्छ। रगत बग्दाखेरि एउटा नसाको जस्तै प्वाल छ भने त्यो वरिपरि भित्तामा टाँसिन्छ हैन, त्यो नसाको भित्तामा टाँसिएर अनि त्यो टाँसिसकेपछि त्यहाँबाट चाहिँ रगत बग्न चाहिँ गाह्रो हुन्छ। कोलेस्ट्रोलले ल्याउने समस्या त्यही हो। र रगत बग्न गाह्रो हुँदाहुँदै ब्लड प्रेसर पनि बढ्ने सम्भावना हुन्छ। र यसले धेरै ठाउँमा चाहिँ के हुन्छ, हाम्रो सेल अब रगत बग्न नपाइसकेपछि शरीरमा अनेकौँ समस्या आउने हैन, शरीर पोल्ने, झमझम आउने, अनि उस्तै परे कमजोरी पनि हुने, त्यस्तो खालको समस्याहरू आउन सक्छ। त्यसैले यसको काम छ, कोलेस्ट्रोलको धेरै नै महत्त्व छ, महत्त्वपूर्ण काम छ शरीरको लागि। तर के हुनु पर्यो, ठिक्क हुनु पर्यो, यो धेरै हुनु भएन। अब जस्तै हजुरले बुझ्नुभयो नि, कोष चाहिँ बढ्ने बेला हैन, सेल डिभिजन हुने बेला बच्चाबाट लगभग 17-18 वर्षसम्म चाहिँ कोलेस्ट्रोल धेरै युज हुन्छ। भन्न खोजेको उसलाई कोलेस्ट्रोल धेरै चाहिन्छ। किन चाहिन्छ भन्दा ठुलो हुँदैछ नि त ऊ त, सानो बच्चाबाट ठुलो हुँदैछ, उसको त सेल डिभिजनदेखि लगायत धेरै खालको कुराहरू विकास भइरहेको छ। कोष त बनेको बने बनेको बने गर्ने हो नि त हैन। जस्तै हजुरले प्रोटिन खानुहुन्छ मासु बढोस् भनेर हैन, तर प्रोटिन सँगसँगै के चाहिने भयो, कोलेस्ट्रोल पनि चाहिने भयो। किनभने सेल बन्नलाई त बाहिरको सेल बाहिरको बोक्रा चाहियो नि, त्यो बन्ने केले, कोलेस्ट्रोलले हो। अब हजुरले के ध्यान दिनु पर्यो भने कोलेस्ट्रोल लेभल पनि हाम्रो शरीरको लागि आवश्यक छ। तर हजुरलाई थाहा छ कोलेस्ट्रोल भनेको चाहिँ हाम्रो ग्रोथ पिरियड स्टप भइसकेपछि बल्ल त्यसको समस्या देखिन थाल्छ। किनभने त्यति बेलासम्म कोलेस्ट्रोलको जरुरी हुन्छ। भनेपछि केटा मान्छे र केटी मान्छे लगभग 25 वर्ष पछाडि, 25 देखि 30 वर्षभन्दा बढी भइसकेपछि चाहिँ कोलेस्ट्रोलको आवश्यकता धेरै नै कम हुन्छ हैन। त्यति बेला चाहिँ हामीले कोलेस्ट्रोल कम गर्ने खानेकुराहरू खान जरुरी छ। र त्योभन्दा कम उमेरको व्यक्ति हुनुहुन्छ भने हजुरले कोलेस्ट्रोलको लागि चाहिँ धेरै ध्यान नदिनुहोस्, किनभने हजुरलाई कोलेस्ट्रोलको आवश्यकता हुन्छ। अझै झन् कम उमेर छ नि, जस्तै 4-5 वर्ष 5-7 वर्षको बच्चाको उमेरले त कोलेस्ट्रोल त एकदमै धेरै चाहिने हुन्छ। किनभने यो चाहिँ सेल बन्नको लागि, विकास हुनको लागि चाहिँ यो धेरै नै आवश्यक हुन्छ। त्यसैले हजुरले यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। किनभने अब चेक गराउनु होला, कोलेस्ट्रोल लेभल हाई देखिएला बच्चामा, लौ यसलाई त कोलेस्ट्रोल धेरै भयो भनेर फेरि हजुरले कोलेस्ट्रोल लेभल लो गराउने औषधिहरू खुवाउनु होला। अब त उसलाई कोलेस्ट्रोल चाहिरहेको हुन्छ, हजुरले लो बनाइदिनुहुन्छ।
अनि फेरि उसलाई समस्या अनेकौँ आउन थाल्छ। त्यसैले कुनै पनि कुराहरू चाहिँ नबुझिकन चाहिँ उपचार नगर्नु होला। हुन त डक्टरहरूले आफै पनि सल्लाह दिनुहुन्छ यस्तो कुराहरू त, तैपनि कहिलेकाहीँ आफै जान्ने भएर केही पनि गर्न सकिन्छ होइन। यस्तो कुराहरू चाहिँ हजुरले एकदमै ध्यान दिनु पर्यो। र खास चाहिँ कोलेस्ट्रोल चाहिँ हाम्रो शरीरको लागि चाहिँ किन आवश्यक छ भन्ने कुरा हजुरले सायद बुझ्नुभयो होला। सेलको मेम्ब्रेन बन्न, एउटा कोषको बाहिरको झिल्ली बन्नको लागि चाहिँ यो धेरै नै आवश्यक छ। यो चाहिँ कोष चाहिँ किन बन्छ भन्दा जब हाम्रो शरीरमा मासुको मात्रा बढ्छ उसलाई कोलेस्ट्रोल आवश्यक छ। त्यस्तै गरी अर्को कसलाई पनि आवश्यक छ होला ल भन्नुहोस् त, जसले जिम गएर बडी बनाउने भन्नुहुन्छ नि, जस्तै बडी स्ट्रङ बनाउने, बडी अलिकति होइन पाखुराहरू मोटो मोटो बनाउने हो, त्यो खालको व्यक्तिलाई पनि यो कोलेस्ट्रोल आवश्यक छ। किनभने उहाँहरूको पनि त मासु बढाउनु पर्यो नि त। जिम सेन्टरमा गएर होइन एक्सर्साइज गरेपछि त त्यो त मासु बढ्ने हो, बोसो बढ्ने त होइन। मासु बढ्नको लागि चाहिँ के हुनु पर्यो, त्यसको लागि चाहिँ प्रोटिन खानु पर्यो अनि कोलेस्ट्रोल पनि चाहियो। प्रोटिनले के गर्छ, त्यो कोषहरू डिभिजन गर्न मद्दत गर्छ, अनि त्यसपछि यसले चाहिँ के गर्छ, सेल मेम्ब्रेन बन्न मद्दत गर्छ। त्यसपछि हजुरको के हुने भयो, छिटो मासु बढ्न यसले मद्दत गर्ने भयो। तर यदि त्यो गर्नुहुन्न, जिम जानुहुन्न र हजुरलाई कुनै पनिको शरीरमा ग्रोथ गर्नु छैन भने, एक्सर्साइज केही गर्नुहुन्न भने कोलेस्ट्रोल चाहिँ फेरि नखानु होला, किनभने फेरि हानिकारक छ। त्यही भएर फेरि कोलेस्ट्रोल खाएर बडी बन्ने भन्ने होइन नि, फेरि त्यो फेरि कुरा फेरि धेरै साथीहरूले गलत तरिकाले नि बुझ्नुहुन्छ, त्यो होइन। यदि हजुर जिम जानुहुन्छ र हजुरले चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ, मेरो हात पाखुरा अलिक मोटो मोटो ठुलो ठुलो होस् भन्ने हजुरलाई चाहना छ भने हजुरले के गर्नु पर्यो, अब त्यो कोलेस्ट्रोल त्यो लेभलले खानु पर्यो, त्यो लेभलको कोलेस्ट्रोल हजुरको शरीरमा हुनु पर्यो र राम्रोसित चाहिँ हजुरको मासुको विकास हुन्छ। र यदि धेरै कम छ भने फेरि हजुरलाई अर्को असर पनि देखिन सक्छ। यस्तो कुराहरू चाहिँ हजुरले अलिकति ख्याल गर्नुपर्ने हुन्छ होइन। आफ्नो शरीर कस्तो छ के छ भनेर बिचबिचमा आफैले ल्याब टेस्ट गराउँदा पनि यो कुराहरू खासै फरक पर्दैन, किनभने सुगर, कोलेस्ट्रोल, युरिक एसिड भनेको यी सामान्य कुराहरू हुन्। यी जतिखेर चेकअप गर्दाखेरि पनि देखिन्छ, आफैलाई पनि थाहा हुन्छ। इभन चेक गर्ने ल्याब टेक्निसियनहरूले नि भनिदिनुहुन्छ हजुरको यो बढी भएको रहेछ भनेर। त्यसको लागि हजुरले यदि धेरै नै एबनर्मल जस्तो देख्नुभयो भने हजुरले त्यसको लागि उपचार पनि गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि कुराहरू कस्तो हुन्छ भने धेरै बढी भइसकेर समस्या नै देखिसकेपछि गर्नुभन्दा पहिले नै रोकथाम गरेको राम्रो हुन्छ है। यो कोलेस्ट्रोल चाहिँ के छ, कोलेस्ट्रोल खास हाम्रो शरीरको लागि मैले भन्न खोजेको के भने शरीरको लागि चाहिने पनि कुरा हो। यो यसको आवश्यक परेको ठाउँमा यो चाहिने कुरा हो र यदि आवश्यक छैन भने यो फेरि नराम्रो पनि कुरा हो। यसले शरीरलाई केही हद भए पनि नोक्सानी पनि पुर्याउँछ। त्यही भएर हजुरले कोलेस्ट्रोल बढ्यो भन्दैमा यदि हजुरको शरीरमा कोलेस्ट्रोल ठिक छ जस्तो हजुरलाई लागिरहेछ भने कोलेस्ट्रोल घटाउने भनेर अनावश्यक चिजहरू नखानुस्। जस्तै कोलेस्ट्रोल घटाउने धेरै खानेकुराहरू हुन्छन्, ती खानेकुराहरू हजुरले के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। यदि हजुरलाई कोलेस्ट्रोल धेरै घटाउनु छैन, कोलेस्ट्रोल चाहिन्छ मलाई जस्तो लाग्छ भने धेरै माछाको प्रयोग नगर्नुहोस्, धेरै माछा नखानुहोस्। ओमेगा 3 को क्याप्सुल खानुहुन्छ भने त्यो पनि नखानुहोस्। जे होस् हजुरले के गर्नु पर्यो, कोलेस्ट्रोल यदि शरीरलाई चाहिने जस्तो छ भने कोलेस्ट्रोल घटाउने खानेकुराहरू चाहिँ कम खाइदिनु पर्यो र यदि बढी छ भने त त्यो अनुसारले गर्नु पर्यो, उपचारतर्फ पनि लाग्नुपर्ने हुनसक्छ। र मैले योभन्दा पछाडिको भिडियोमा चाहिँ कोलेस्ट्रोल कसरी कम गर्ने र के के खाँदाखेरि यो कम हुन्छ भनेर अर्को भिडियो पनि बनाउला। खास चाहिँ आज चाहिँ मैले भन्न खोजेको कि कोलेस्ट्रोल हाम्रो शरीरको लागि चाहिने पनि कुरा हो हैन। त्यही भएर हजुरले यस्तो कुराहरू चाहिँ के गर्नु पर्यो, ध्यान पनि दिनु पर्यो। र कोलेस्ट्रोल बढाउने खानेकुरा भनेको चाहिँ हजुरले मासुहरू खान सक्नुहुन्छ प्रशस्त मात्रामा है, काजु बदामहरू यिनीहरूले पनि कोलेस्ट्रोल लेभल केही हद बढाउन सक्छ। यो चाहिँ कसले बढाउनु पर्यो कोलेस्ट्रोल भन्दा जसलाई चाहिँ अलि बढी आवश्यक छ नि उसले बढाउनु पर्यो, उसलाई चाहिँ उसले खानु पर्यो त्यस्तो खानेकुराहरू र त्यसलाई ठिक ठाउँमा राख्नु पर्यो। आवश्यक छ बढाउनु पर्यो, आवश्यक छैन अब घटाउनुतर्फ लाग्नुपर्ने हुन्छ है। र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि प्रेस गरेर ओके गर्नुहोला। र जसलाई कोलेस्ट्रोल एकदम बढेको छ नि हो उहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। सक्नुहुन्छ भने यो भिडियो चाहिँ आफ्नो फेसबुकमा पनि सेयर गरिदिनु होला है। र आफूलाई मनमा लागेको कुराहरू केही छ भने प्लिज कमेन्ट लेख्नुहोला। यदि हजुरलाई कुनै पनि समस्या छ, सानोतिनो समस्या छ तर हजुर एकदम तडपिरहनु भएको छ, त्यो समस्याले हजुरलाई एकदम सताएको छ भने पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र सकेसम्म यो धेरै साथीहरूलाई सेयर गरिदिनु भयो भने हजुरको यो सन्देश चाहिँ उहाँहरूलाई केही फाइदाजनक हुनेछ। र अर्को भिडियो पनि कोलेस्ट्रोल घटाउने के हुन्छ हेर्नुहोला।
है त।